ल गाइस, केक पनि लिइहालेँ। अब घर गएर काट्ने हो केक। आजभोलि यो अगाडि नाली खन्न लाएर है पुरा बाटो बन्द गरिदिएको क्या, त्यो यता राख्नु पऱ्यो होइन। सबै गाडीहरू हेर्दा होटलमा पार्किङ आउँदैन पुरै के, हेर न त्यहाँ बन्द गरिदिएको क्या पुरै बाटो नै। So yeah, hello everyone, welcome back to the another video of Pasha Vlog. अहिले चाहिँ बिहानको 8:17 भएको छ। सबैजनालाई गुड मर्निङ। अनि हजुरले सोच्नु होला यति बिहान बिहानै यो कता हिँडेछ भनेर। आज चाहिँ मेरो ड्याडीको बर्थडे है, त्यही भएर म यसो केक अर्डर गर्न जाँदैछु क्या। यता पनि पिच बनाउँदै रहेछ। अब रुटिन आइसक्यो भ्लग हाल्ने टाइम, त्यही भएर भ्लग पनि बनाइदिएको। दिउँसो चाहिँ जति गर्मी भए पनि बिहान चाहिँ चिसो हुँदो रहेछ यार। हाफ प्यान्ट लगाएर आएको, कस्तो चिसो चिसो भएको। मैले चाहिँ स्कुटीमा धेरै पछि भ्लग गरेँ, अब बाइक चलाउँदै हिँड्ने हुन्थ्यो है, स्कुटी पनि चलाइरहेको थिएँ तर भ्लग गर्ने चाहिँ भएको थिएन। अझ स्कुटीमा भ्लग गरिदिउँ न त भनेर स्कुटी निकालेको। सुरुमा चाहिँ गाइस यसो एटिएमबाट पैसा निकाल्नु पर्यो, अनि त्यसपछि जानु पर्ला है। त्यहाँदेखि एकछिनमा भेटौँला, एकछिन।
A few moments later.
ल गाइस, पैसा निकाल्यो, अब केक लिन जानु। झ्याउ यार गाइस, यहाँ त केक पनि छैन रहेछ, अहिले बनाउने मान्छे पनि हुनुहुन्न रहेछ है। अब घरबाट हुनु त अब एकछिनपछि आउनुहुन्छ भन्दै थियो, मलाई अहिले चाहिएको थियो। कस्तो हिजो मैले अर्डर गर्नै बिर्सेछु कि। अब चाहिँ त्यहीँ कोसेली जानु पर्यो, त्यहाँ चाहिँ अब रेडिमेड केकहरू बनाइराखेकै हुन्छ क्या। कोसेली चाहिँ यहीँ हो, यहाँ पो छ कि नै फेरि। दिदी रेडिमेड केक छ? मलाई व्हाइट फरेस्टमा निकालिदिनु 1 पाउन्डको।
5 minutes later.
ल गाइस, केक पनि लिइहालेँ, अब घर गएर काट्ने हो केक। अनि अर्को कुरा गाइस, अब चाहिँ फेरि कोरोनाको सेकेन्ड फेज आउँदैछ अरे है, इन्डियातिर आइसक्यो, अब नेपालमा पनि आउँछ होला, किनभने सबै कन्ट्रीहरूमा फर्स्ट फेज र सेकेन्ड फेज भनेर दुईचोटि आउँछ अरे कि। अनि नेपालमा चाहिँ फर्स्ट फेज चाहिँ भइसक्यो है, अब सेकेन्ड फेज आउनु छ। त्यही भएर सबैजना सेफ रहनु होला। फेरि लकडाउन भयो भने त झ्याउ हुन्छ नि गाइस, त्यही भएर आफै त्यो हुने, prevention is better than cure भने जस्तै। अगाडि त्यो नाली खनेर पनि लास्टै झ्याउ भएको छ भने, खालि यो पछाडि होटलबाट निस्किनुपर्छ है, फेरि होटलबाट निस्किन नि त्यो हल छ क्या पछाडि, अनि हलको ढोका लगाइराखेको हुन्छ, झ्यालबाट निस्किनुपर्छ। कहिले खुल्ले हुन्छ कहिले लगाएको हुन्छ ढोका पनि। अनि आजभोलि चाहिँ पार्किङ यतै भएछ। अस्ति त झन् स्कुटी मैले निकाल्नै बिर्सेको थिएँ, अनि स्कुटी चाहिरहेको थियो, त्यसपछि उयो हलबाट निकाल्थेँ मैले त स्कुटी। यहाँ के प्रोग्राम हुन ला जस्तो छ, त्यही भएर सफा गरेर चिटिक्क पार्नु भएको थियो। हुन त फोहोर त भएको छैन स्कुटी निकालेको हो कि, यहाँको ढोका लागिराखेको हुन्छ कि, अनि यहाँबाट निस्किनुपर्छ। अघि भित्रबाट बन्द थियो, निस्किँदाखेरि लगाउनु पर्यो, अनि के अरे त्यहाँबाट जानु पर्यो।
चाहिँ हाम्रो यहाँ केक काट्ने कार्यक्रम हुँदैछ है। Happy birthday to you, happy birthday to you, happy birthday dear daddy, happy birthday to you.
अब जिगर ड्याडीलाई फुल ड्याडीको टाउकोमा फुल मात्रै लगाइदिन्छ।
त्यो फुल त्यहीमा राखेर दिए पनि
त्यहाँनिर राख एउटा फुलमा। ल।
ल गाइस, अब चाहिँ केक सेक काट्यो है। अब खाना खाने हो एकछिनमा। त्यही हो, अब आजको चाहिँ यो सानो बर्थडे टाइपको भिडियो यतै इन्ड गरौँ। अरू त्यस्तै हो, यदि च्यानलमा न्यू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु, यहाँसम्म हेर्नु भने लाइक पनि गरिदिनु, अनि के भन्छ नि कमेन्ट पनि गरिदिनु। त्यही हो, अब thanks for watching, see you in next vlog, until then take care, bye bye.